छोड्न जान छोडिदियोस् कि अहिलेलाई है। अनि पछि जे जे हुँदै जान्छ के भन्ने, अब क्यानले त्यही खालको पहल गरेर आफ्नो लेटर प्याडबाट चाहिँ हामीलाई चाहिने खेलाडी हो, छिटो निर्णय दिनुहोस्, के दिनुहुन्छ भनेर अदालतमा चिठी काट्न सक्थ्यो, खेलकुद मन्त्रालयले सक्थ्यो, मन्त्रालयकै चिठीबाट होइन, के गर्नुहुन्छ छिटो गरिदिनुहोस्, इमर्जेन्सी विषय हो, संवेदनशील घडी हो, संवेदनशील विषय हो।
हजुर हजुर।
अहिले यो मौकामा राम्रो खेलाडी राखेर हामीलाई पनि फाइदा हुँदैन, किन वर्ल्ड कप भनेको त जुनसुकै बेला पुग्न सक्ने होइन नि त।
त्यही त।
नेपालले पनि त एउटा अवसर पाएको बेलामा नगुमाउँ भनेर पहल गर्नुपर्ने बेला न क्यानले त्यस्तो उल्लेख्य पहल गरेको देखिन्छ, न खेलकुद मन्त्रालयले गरेको देखिन्छ।
जस्तै क्यानमा चाहिँ जस्तै के चर्चा पनि चलिरहेको छ भने पारस खड्का पनि सचिव छन् होइन क्यानको, उनको पनि भनौँ न उनले त लामो समयदेखि खेलाडीको पिरमर्का बुझेका खेलाडी हुन् होइन।
हजुर हजुर
एउटा खेलाडी विश्वकपमा खेल्न नपाउँदा त के कस्तो पीडा हुन्छ त, उनले भन्दा राम्रो कसले बुझेका होलान् होइन।
हजुर
उनको भूमिका चाहिँ कस्तो देखिन्छ? पारस खड्काले जसरी उनी सक्रिय रूपमा लाग्नु पर्थ्यो होइन एउटा क्यानको पदाधिकारीको रूपमा, त्यति लागे कि लागेन जस्तो लाग्छ तपाईँले?
हजुर
त पारस खड्का विषयमा बोल्नु पनि भएको छ होइन, पारस खड्का, चतुरबहादुर चन्द लगायतको व्यक्तित्वहरूको बारेमा पारस खड्काको भूमिका चाहिँ कस्तो देखिन्छ अहिले?
होइन, वास्तवमै यो घटनामा राम्रै गरी बुझ्यो भने सुरुवाती चाहिँ पारस खड्का र चतुरबहादुर चन्दकै यो हानथापले गर्दाखेरि सन्दीपलाई बलिको बोको बनाइयो होइन। घटनाक्रमले पनि थाहा हुन्छ कि युवतीले सन्दीपसँग भेट्दा भनौँ न, अर्थात् यी दुईजनामा भेट्दा, उसँग भेट्दा भन्दा पनि दुईजना भेट हुँदाखेरि कोबाट आएको छ कुरा, कसरी खोजी गर्यो, नचिनेको व्यक्तिसँग एक्कासी आज भेटेको छ, बेलुकै बलात्कारतिर जान सन्दीपलाई जरुरत त्यत्रो थियो होला जस्तो लाग्दैन मलाई, किन सन्दीप केटी नै नपाउने मान्छे होइन थियो नि त। कसले सम्पर्क गर्यो? केटीले। आज सम्पर्क गरेको छ, बेलुकै फसाइएको छ। त्यसरी सन्दीपले चाहेकै थिए, उनलाई त्यस्तो मनोरञ्जन गर्ने कुनै रहर थियो भने क्लोज क्याम्पमा बसेको बेला जान्थेनन्। उनले जति पनि साथी पाउँथे होला, उनले अगाडिदेखि बनाइरहेका परिचित साथीसँग डुल्थे होला होइन। को को चिन्दै नचिनेको मान्छे दादा नाता लगाएर आइदिने, बाध्य बनाएर भेट गरिदिने, अनि आज चाहिँ आएर त ऊ त बलात्कार गर्ने आतुर थियो भने जस्तो बनाइदिने, त्यस्तो जनावर पशु हो त हाम्रो सन्दीप होइन नि त। यस्ता कुरा त न्यायाधीशहरू सबैले बुझ्न सक्नु पर्थ्यो। पारसको ठाउँमा म थिएँ भने मलाई के लाग्छ भने हाम्रा खेलकुद मन्त्रीहरू अहिलेका मात्रै होइन, विगतकाले झन् ठुलो भूमिका निर्वाह गर्नुपर्थ्यो, अहिलेकाले पनि गर्नुपर्थ्यो। वर्ल्ड कपमा अब नेपाल होबिरहेको बेलामा अनि पारस खड्काहरूले के पहल गर्नुपर्थ्यो भने उनीहरूले नजानेर हो भने फरक कुरा हो, होइन भने उनीहरूले बुझ पचाएका हुन्। हेर्नुहोस्, क्यानको सचिव भइसकेका व्यक्ति, पहिलेदेखि त्यत्रो खेलाडीमै भएका व्यक्तिले खेलाडीको मात्रै एउटा यो पेसागत हकित भन्ने हुन्छ नि, त्यसको लागि मात्रै पनि पारस खड्काले जोरदार आवाज उठाउनु पर्थ्यो र समग्र अरू क्रिकेट खेलाडीले पनि आवाज उठाउनु पर्थ्यो कि आज उनीहरूको अगाडि कुनै पनि क्रिकेट खेलाडीले सन्दीपको न्यायको लागि बोल्न नसक्ने अवस्था, डर त्रासको अवस्था सिर्जना गरिएको छ क्यानभित्रको झगडाले गर्दा। म बोलेँ भने म पनि फस्छु भन्ने सबै खेलाडीलाई परेको छ होइन।
तैँचुप मैचुपको अवस्था हो।
तैँचुप मैचुपको अवस्थामा उनीहरू छन् भने म त्यो सिटमा हुनु भने पारस खड्काको ठाउँमा, चतुरबहादुरको ठाउँमा, खेलकुद मन्त्रीको ठाउँमा हुनु भने नि बकाइदा चिठी काटेर सार्वजनिक आह्वान गरेर पत्रकार सम्मेलन गरेर अदालत छिटो गर्दै यहाँ ढिलो भइसक्यो हामीलाई खेलाडी पठाउनको लागि, के हो अन्तिम निर्णय दियो भनेर म बोल्न सक्थेँ भने उनीहरू किन सक्दैनन्? नबुझेका होइनन्, बुझ पचाएका हुन् है उनीहरूले। त्यो अभिव्यक्तिहरू, अहिलेसम्मका गतिविधिहरू सबैले थाहा हुन्छ। गत वर्ष रन्जु दर्शनहरू माइतीघर मण्डलामा 15 दिनको धरनामा आएका थिए होइन। ठ्याक्क मैले थाहा पाएँ आएर, अब त्यो कहाँबाट हो भगवान्ले पनि जुराएको होला, प्रहरीले पहिल्यै खोजिराखेको रहेछ। डिएसपी साहबले मलाई कल गर्नुभएको थियो माइतीघर मण्डलामा झर्ने बेला गाडीलाई पैसा तिर्ने बेला आयो, डिएसपी साहबको कल आएको बेलामा कहाँ हुनुहुन्छ तपाईँ भनेर, तारा बराललाई 15 दिन माइतीघर मण्डला टेक्न नदिनु भन्ने रहेछ क्या त्यो बेलामा होइन, उनीहरूको धरना रहेछ। म चाहिँ सर म पहिलो गाडीलाई भाडा तिरेर बोल्छु है भनेर फोन काट्दै त्यसपछि झरेको त लाइन देखिहालेँ उनीहरूको, अनि सरतिर कल नगरिकन फाड्न पाइएछ, नत्र तिनीहरूको 15 दिनको त्यो धरनाले कहाँसम्म हान्थ्यो भन्ने कुरा सबै त्यहीँ झल्किन्थ्यो कि हो।
तपाईँको त बाजा बाजै परेको फुटेज पनि हेरिरहेको थिएँ मैले त्यो सडकमा।
त्यसपछि किन आएनन् त ती है? सन्दीप दोषी थियो र त्यो महिला निर्दोष भएको भए किन आएनन् त? त्यो 15 दिनको धरना चाहिँ घोषणा गरेर किन त्यसै दिनदेखि आएनन् त? किन बोल्न सके त? हाम्रो छेउमा आएर प्रतिवाद गर्न सके त? यी सबै घटनाक्रम हेर्नुहोस्। आज संसदभित्र उक्लिने दलहरू, एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू, यिनी गगन थापाहरू आज यत्रो खेलाडी नेपालले वर्ल्ड कप जस्तो ठाउँमा गएको बेलामा नेपाल शिखर चाहिँ एउटा विजयको शिखरमा चुमोस् चढोस् भनेर गगन थापाहरू जस्ताको मुखबाट आएको छैन। त्यो विचार गर्नुहोस् त। उनीहरूले अहिले सबै विषय छोडेर यो वर्ल्ड कपलाई नेपालमा सफल पारौँ, कहिल्यै पुग्न नसक्ने एउटा इतिहास रचेको छ, अरू कुरा भोलि जे हुन्छन् भन्ने होइन, त्यो थियो नि त। उनीहरूले हिजो आफ्नो सत्तामा हुँदा नगरेका काम अहिले अर्को सत्तामा जाने बित्तिकै 2 महिनाको अवधिभित्रमा तथा नाम गाली गरेर बसेका छन्। तर उनीहरूको यो के हो रोल फेरि भने यताको सन्दीप लामिछानेको माहौलले जनता अल्मल्याउनको लागि उता त्यो सदनभित्र संसदमा नाटक देखाएर बसेका छन्, यताको नहेरेर जनताले त्यताको हेरौँ भनेर के। यस्तो देश भएको ठाउँमा खेलाडी कसरी बाँच्ने हो? यसमा चाहिँ यदि हेर्नुपर्ने जिम्मेवार निकायहरूले, क्यानले, मन्त्रालयले, त्यस्ता संसदहरूले, सन्दीपकै जिल्लाका संसदहरू पनि हुनुहुन्छ होइन, अनि सरोकारवाला निकायहरू धेरै हुनुहुन्छ, उहाँहरूले हेर्दैनन् भने हामी जनताको जिम्मेवारी हो नि त। उनीहरूलाई त स्वार्थ निजी व्यक्तिगत कमाइ गर्नु, देश लुट्नु अनि सत्ता प्राप्ति गर्नु, यिनी हो हाउ सत्ता प्राप्ति गर भन्नेमा मात्रै छ उनीहरूको, यस्ता उस्ता कुरामा छैन। होइन भने विश्वले खेलाडीलाई अर्बौँ खर्चेर किनेको बेलामा यी गगन थापाहरूले त निःशुल्क पाएको खेलाडीको बारेमा एकपल्ट बोल्नु पर्दैन, एमाले कहिले बोल्नु पर्दैन? केपी ओली गगन थापाहरूको जुवारी छ नि अहिले दोहोरी, खोइ त सन्दीपतिर बोलेको खेलाडी हो यार, देशको फुटपाथेमा व्यक्ति पनि राज्यको नागरिक हो।
यस्तो छ, त्यो त अब कतिपय अदालतमा अदालती विचाराधीन रहेका कुराहरूमा कम बोल्लान् राजनीतिज्ञहरू, माननीय भइसकेकाहरू, मन्त्री भइसकेका कम बोल्लान् होइन।
धन्यवाद।
सुन्नु न, मैले एउटा प्रश्न जोड्दैछु। जस्तो अब तपाईँले अहिले बोलेको कुराहरू सामाजिक सञ्जालमा चर्चामा आउने बेलासम्म सायद यो मुद्दाले किनारा पाइसक्ला होइन।
हजुर हजुर,
अन्य धेरै कुरा के भन्ने कुरा हामीले बोल्नुभन्दा पनि सन्दीप नेपालको लागि, नेपाली क्रिकेटको लागि के किन, उसको उपस्थिति अनुपस्थिति र यो ढिलो न्याय कस्तो न्याय, यो बारेमा भन्नुहोस्।
ढिलो न्याय पाउनुभन्दा अन्याय, हिजो गरिएको न्यायभन्दा अन्यायभन्दा ठुलो अन्याय हुन्छ है। किनभने उनको ठुलो अवसर गुम्छ एउटा कुरो, उनको मात्रै मानेमा होइन, जताततै यो भन्ने एउटा भनाइ नै छ, ढिलो न्याय पाउनु भनेको नपाउनु सरह हो। उनको मानसिकता नै सबै गुमिसकेपछि, गरिखानै नसक्ने अवस्थामा पुर्याइसके पछाडि हुनेहरू जति केटाको या केटीको सबैको बेइज्जत भइसकेपछि न्याय दिएर के काम यो अदालतको है। अर्को अदालतको कुरा हो, नेताहरू बोल्दैनन् भन्नु है नि, उनीहरूको विषय जोडियो भने बोल्छन्, उनीहरूको हत्यारा थुनिया छ भने बोल्छन्, पत्रकार सम्मेलन हान्छन्। सहकारीको विषय होस् या हत्याराको विषय होस् या त्यो इँटा भट्टामा मान्छे थुनेको विषय होस्, जेसुकै पनि अदालतमा भएका विषय होइनन्। र अहिले रवि लामिछानेको नागरिकताको विषय पनि अदालतमा थिएन र उनीहरू बारम्बार सत्ता प्राप्ति र अर्को दललाई ढाल्नु पर्यो भने अदालतभित्रकै सर्वोच्चले फैसला गरिसकेको विषयको पनि विरुद्धमा जान्छन्। तर उनीहरूले नियोजित तरिकाले फसाउनु छ भने यी यसो गर्छन्, गुपचुप थाहा नपाए जस्तो गर्छन्, अनि जवाब दिनुपर्ने ठाउँमा अप्ठ्यारो पर्छ भनेर सोझा सादा जनतालाई लट्याउन पट्याउनको लागि अदालतमा छ नि हामी बोल्नु हुँदैन भन्छन्। उनका निजी विषयमा बोल्न हुन्छ, उनका स्वार्थ टाँसिएका दलगत विषयमा बोल्न हुन्छ, एउटा देशको जनता र एउटा राष्ट्रिय खेलाडीको हितमा बोल्न हुँदैन उनीहरूले।
अब यो न्यायालयको चाहिँ फैसला, न्यायालयको कार्य सम्पादन स्वीकार्नुको विकल्प यो कानुनी राज्यमा हामी कसैलाई नै छुट छैन। अपेक्षा के गर्नुहुन्छ, जिल्ला अदालतको फैसलाको सदर कि उच्च अदालतले सन्दीपलाई सफाइ देला?
यस्तो मैले मेरो तर्फबाट चाहिँ अहिलेसम्म जिल्ला अदालतलाई गाली गरेको छैन है मैले, किनभने यो केस धेरै ठुलो थियो भन्ने कुरा अहिले समग्र 3 करोड मात्रै नेपालीले मात्रै होइन विश्वले निहालिरहेको छ कि सन्दीपको पछाडि धेरै ठुलो फोर्स लागेको छ भने त्यो जिल्ला अदालतको एउटा न्यायाधीशले सबै बेहोर गर्न सक्नुहुन्न थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु सन्दीपलाई धेरै ठुलो न्याय दिइसकेको विषय र त्यो मुद्दामा दाबी नै म नाबालिग हुँ भनेर गरेकोमा साबालिग बनाइसकेपछि युवती 100% हारेको विषय हो यो। अनि सर्वोच्च अदालतले विगतमा खेल्न दिइसकेको विषय हो। त्यही भएर जिल्ला अदालतले सबै म बेहोर गर्न सक्दिनँ र उच्च अदालतमा पठाइदियो होला, तर उच्च अदालतको न्यायाधीशलाई पटक पटक पेशी सार्नको लागि पनि फेरि तरिका पुर्याइएको छ के। न्यायाधीशलाई दोष दिउँ भन्दा हेर्न नमिल्ने भन्नेमा हिजो मैले हेरेको या नाता केहीमा परिएको जोडिएको भन्ने कुराहरू हुँदो रहेछन्। त्यो दिनै सन्दीपकै विषयमा त्यस्तै न्यायाधीश पर्नुमा पनि चिट्ठामा पनि शङ्का पर्ने अवस्था हेर्नुहोस्। यो चिट्ठाकरणमा पनि पो हामीलाई त आशंका जाग्यो के, फेरि सेटिङमै पो चिट्ठा हो कि होइन, भित्र सेटिङ गरेर चिट्ठा त देखाइदिने मात्रै हो कि।
अनि त्यो त यस्तो छ, पेशी चाहिँ लगभग 3 नम्बर 4 नम्बर 5 नम्बरमा परेको छ, लगभग 2 बजे 3 बजे बल्ल पेशी चढ्छ, त्यति बेला भ्याइँदैन, त्यही भएरै हो।
अनि हेर्न नभ्याउनेमा हुन्छ, अगाडि आयो भने पनि हेर्नुहोस्।
अर्को दोस्रो कुरा चाहिँ न्यायाधीशहरू दबावमा परेका छन्।
हजुर,
अब अन्त्यमा निष्कर्ष सुनाइदिन्छ, अब धेरै कुरा त के गर्नु, अपेक्षा के छ अन्त्यमा?
निष्कर्ष यस्तो छ, अपेक्षा हामीले सन्दीपलाई छोड्नुपर्छ। न्यायाधीशहरू हामीभन्दा धेरै विवेकी मान्छेहरू हुनुहुन्छ, भित्रबाट उहाँहरूको मनमा पाप छैन, पैसाको प्रलोभनमा हुनुहुन्न र एकदमै काली लाग्दो ज्यान जानेसम्मको दबाब छैन भने न्यायाधीशहरूले सन्दीप लामिछानेलाई न्याय दिनुहुन्छ। सर्वोच्च अदालतले दिनैपर्छ, हिजै दिइसकेको छ, अब उल्टो निर्णय गर्नै पाउँदैन भनेपछि यहाँबाट सन्दीपलाई फेरि दोषी ठहराए पनि त सर्वोच्चबाट त मुक्ति नै हुने हो सन्दीप, होइन? भनेपछि ए भोलि किन 3 करोड जनताका सामु दोषी भागीदार हुने त न्यायाधीशहरू? आजै विवेक पुर्याउनुहोस्, जनता तपाईँहरूको साथमा छन्। र यदि सन्दीपलाई दोषी पारिएछ भने मैले खुल्ला रूपले भनेको छ, हामी हिजो सन्दीप लामिछाने थुन्निकन सहभागी भएका खेलहरू जे जति छन् नि, अरू देशलाई हराएका खेलहरू, ती सबै खेलहरूमा नेपालको हार र उति हारेका देशको जित हुनुपर्छ भनेर आइसिसीमा राष्ट्रसङ्घमा हामी निवेदन हाल्दै हाल्दै जान्छौँ, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्दै। र अहिलेसम्म नेपालले क्रिकेटमा प्राप्त गरेको उपाधि जुन छ नि त्यो सबैलाई खारेज गराइदिन्छौँ हामी। त्यो ठाउँसम्म जानका लागि यो न्यायालयहरू चाहिँ जिम्मेवार हुनुपर्छ, त्यो ठाउँसम्म जान नदिनको लागि। र न्यायाधीशहरूले होइन हाल्छौँ हामी सन्दीप
तपाईँहरू यो भएपछि मुद्दा हाल्नुहुन्छ अन्तर्राष्ट्रिय अदालतमा? भिडियो भनेको त प्रमाण हो नि त, भावी यो स्थायी प्रमाण हो नि।
अनि एउटा बलात्कारको दोषी ठहर गर्नु थियो भने हजुर हामी हाल्छौँ, खुला नै छ नि।
गर्नुहुन्छ कि नै भन्नुहोस् न, मुद्दा हाल्नुहुन्छ कि नै अन्तर्राष्ट्रिय अदालतमा? कहिले?
सन्दीप निर्दोष ठहरिएनन् भने त्यो दिनदेखि पछाडि विचार गर्नु होला। किन हामी यो वर्ल्ड कपमा नेपालले टेकेको पाइला नै हामी खारेज गरिदिन्छौँ। किन भन्दा खेलाडीलाई यति अन्याय गरिन्छ, यति नियोजित तरिकाले चलिन्छ भने भोलि पनि खतरा भइरहन्छ र अन्तर्राष्ट्रिय उसले पनि त निहालिरहेको छ। नेपालका न्यायालयहरू नेताहरू सही रहेनछन् तर जनता सही रहेछन् भने हामी देखाउन होइन। आज विश्वले हेरेको छ, इन्डियाले कति राम्रो समाचार हाल्दैछ हिजो हेर्नुहोस्, सन्दीपको पक्षमा जनता जाग्यो भनेर नेपालका ठुला ठालु भनेका मिडियाहरू दुई तिनवटा नागरिकता बोकेर उता अर्कालाई चाहिँ नागरिकता लियो, विदेशको लियो भनेर यता आफू नागरिकता लुकाएर हिँडिरहेका छन्।
होइन, नेपाली मिडियाले पनि चाहिँ ढिलो भयो फैसलाको प्रक्रिया भनेर हालिरहेका छन्।
हेर्नुहोस्, सन्दीपलाई फसाउनको लागि सुरुदेखि नेपालका सबभन्दा ठुला मानिएका मिडियाहरूले गरेको छ। हेर्नुहोस् गल्ती है, यो युट्युबहरू भनेको त
जस्तो कि कुनै मिडिया भनिदिनु।
मैले प्रेस काउन्सिलमा उजुरी हालेका मिडिया कान्तिपुर अनि रातो पार्टी, अर्को नयाँ पत्रिका आदि इत्यादिलाई कसरी उहाँहरूले ठाडै बलात्कार दोषी क्रिकेट खेल्यो भनेर हाल्न पाउनुहुन्छ? पाउनुहुन्न नि त। सन्दीपको फोटो हाल्दा युवतीको फोटो किन हाल्नु भएन त उहाँहरूले? दुइटै दोषी थियो नि त, अपराधी त करार त भइसकेको छैन अदालतबाट होइन।
त्यो त महिलालाई चाहिँ नएक्सपोज नगर्ने भन्ने चाहिँ नेपालको कानुनी बाध्यता छ।
मैले प्रेस काउन्सिलमा उजुरै हालेको ती विषयमा। हजुर,
त्यो त महिलालाई एक्सपोज नगर्ने भन्ने नेपालको कानुनी बाध्यताले हो।
महिलालाई होइन, पीडितलाई भन्ने हो होइन। महिलालाई मात्रै भनेर भन्नु हुँदैन नि त। यहाँ पीडित त
विशेष गरेर यो हाम्रो कसुरको हिसाबले गर्दा बलात्कार
गौसर
अदालतले अन्तिम निर्णय
कसुरमा महिलालाई नै एक्सपोज नगर्ने।
26 भनौँ न।
यस्तो यस्तो त्यो संवेदनशीलता अन्तर्राष्ट्रिय नियम कानुनको पनि छ। महिलालाई भन्ने होइन के, पीडितलाई भन्ने हो। तर अहिलेसम्म पीडित त अदालतले सर्वोच्च अदालतले करार गरेपछि मात्रै दोषी ठहर हुन्छ नि त। हामी समग्र जनताले देख्दाखेरि सन्दीप पीडित भइरहेछन्, सन्दीपको चाहिँ किन फोटो छापियो त? त्यो छ नि त, उनीहरूले त पूर्वाग्रही तरिकाले गरे नि। ल विगतमा झुकिएकै रहेछ अरे, ल मानौँ नयाँ थियो होला पनि भनेछन् रे। अहिलेसम्म सन्दीपको न्यायको लागि मरिहत्ते गरेर ती पत्रिकाहरू लाग्नुपर्नेमा अरू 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 फन्डा बनाएर जनतालाई अल्मल्याइरहेको अवस्था छ के। उहाँहरूले गरिदिनुपर्छ, न्याय दिलाउने काम गर्नुपर्छ। नेपाल देश चलाएको भनेको अरू कसैले छैन, यो चौथो आँखो भन्छ, म त पहिल्यै आँखो जस्तो ठुला ठुला मिडियाले जे गरे त्यो हुन्छ भनेको त अहिले सर्वोच्चको काण्ड हेर्नुहोस् है। ठुला मिडियाको विरुद्धमा मुद्दा लाग्नु नहुने, ठुला न्यायाधीशको विरुद्धमा मुद्दा लाग्नु नहुने, प्रेस काउन्सिलको विरुद्धमा मुद्दा लाग्नु नहुने, प्रश्न ठड्याउनै नहुने बोल्नुपर्छ हामी।
अब विषयान्तर नगर्नु, यसैमा ल्याउनु।
जुन सर्वोच्च अदालतले भिडियो अडियो मेटाउन गरेको यो छ नि, यसमा हामी बोलेनौँ।